त्यसलाई त्यही हो, त्यही हो।
त्यहाँनिर त्यसलाई
मिच्छु भन्नु पनि छ।
अर्को त दुइटा केटीलाई पनि निकाल भनेछ, दुइटा
तिनीहरूलाई सब थाहा छ।
केटी पनि निकाल भने, दुइटा केटी।
दुईटा केटी तिनीहरू त्यहीसँग छ। मेन त्यो यो।
त्यसरी हान्दाखेरि पनि कोही पनि थिएन, त्यही पनि त्यो केटीको न्युमा भाइ हान्ने त्यसले।
त्यतिखेर चाहिँ कहाँ हुनुहुन्थ्यो चाहिँ त्यो घटना घट्ने बेलामा?
हिजोको अवस्थामा चाहिँ हामी एउटा दिदीको होटलमा पार्टी खान गएको थियो। प्लिज तपाईँ कहाँ छ, मलाई बचाउनु आउनु न, बचाउनु आउनु भन्दाखेरि मेरो भाइ होइन मर्न लागिसकेको रहेछ।
कस्तो लाग्छ तपाईँलाई?
त्यो घटना चाहिँ खास मेरो अब बुहारी थियो, बुहारीलाई होइन अब उनीहरूको केटाहरूले जिस्काउँदाखेरि मेरो बुहारीलाई नै घाइते बनाइदिएछ, हात खुट्टा पनि फ्र्याक्चर बनाइदिएको रहेछ। छजना थियो,
हजुर।
तर अब कतिजनाले थाहा छैन होइन। मेरो भाइ मृत्यु भयो भने उसलाई चाहिँ अब मेरो भाइ मृत्यु भयो भने उसलाई चाहिँ जेलभित्र जन्मकैद सजाय हुनु पर्यो।
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ इभिनिङ खबर। आज हामी गोङ्गबुको दोस्रो हत्याकाण्डको पर्दाफास गर्न गइरहेका छौँ। थप जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सत्य तथ्य र निष्पक्ष खबरको लागि इभिनिङ खबरलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
त्यो त हजुर त्यतिखेर कहाँ हुनुहुन्थ्यो?
म भित्र सुतेको थिएँ बाबु, लुगा खोलेर सुतेको थिएँ। अनि मान्छे माऱ्यो अरे भनेर भन्दा भने, अनि त्यसो भन्दाखेरि पुलिसहरू आएका रहेछन्। अनि तपाईँहरू यहाँ बाहिर ननिस्किनु, आफ्नो कोठाभित्र बस्नु भने। अनि त्यहाँ गेटमा लाताले हाने, अनि गेट लाता हालेर चाबी हामीसँग थियो। अब ट्यापहरू पस्छन् भनेर हामीले त्यहाँ गेटमा चार्जर लाउँथ्यौँ कि यो गेटमा।
ए अँ,
अनि त्यहाँदेखि लाताले हानेछ नि, मैले चाबी हामीसँग छ भन्यो, अनि चाबी खोलिदिउँ। अनि चाबी खोलिदिएपछि अनि पुलिसहरू आए, तपाईँहरू बाहिर कोही ननिस्किनुहोस्, यहाँ अहिले गोली चल्छ, तपाईँहरू आफ्नो आफ्नो कोठाभित्र बस्नुहोस् भनेर भित्र त्यो चाहिँ भित्र चाहिँ पुलिसहरूले उ गरे। अनि हामी बाहिर निस्केनौँ। अनि एम्बुलेन्समा मान्छेलाई हालेर बिरामीलाई लगेर लाँदा लाँदै बाटैमा ग्रिन सिटी हस्पिटल लाँदाखेरि मऱ्यो अरे भन्ने सुन्यौँ हामीले।
त्यो त अनि यो होटेल छ नि, यो गोर्खा चाहिँ खाजा घर चाहिँ यहाँको मान्छेलाई चिन्नुहुन्छ हजुरले?
हजुर, हामी मेरो घर चाहिँ पछाडि किन नचिन्नु,
त्यही त उहाँ कहाँ हुनुहुन्छ अहिले केही थाहा छ
त्यो त थाहा छैन। खोइ पुलिसहरूले बेलुका यहाँ ल्याउँदै थिए, त्यो मार्ने केटाको घरमा ल्याउँदै थिए।
उनीहरूलाई? ए
अनि अब पुलिसहरूले घोग्रोमा समाएर त्यहाँ ल्याएर अनि फेरि लग्यो।
त्यो केटाहरू जो मर्ने छ नि, मर्नेको परिवार कहाँ बस्छन् थाहा छ हजुरलाई?
अनि ऊ चाहिँ उसको आमा त त्यही हो।
शङ्कर तामाङ होइन, मेरो भाइलाई होइन मितिरी पुलमा कुन अवस्थामा हान्यो मलाई नै राम्रो थाहा छैन होइन, तर मैले बजाउन जाँदाखेरि मलाई नै हानेको छ। हेर्नु आँखामा चोट छ होइन, कानमा मलाई चक्कुले हान्दाखेरि म छलेको छिसिक काटेको छ। तर त्यस्तो हुँदा नि मैले भाइलाई बजाउन खोज्दा नि भाइ बजेन होइन, तर मान्छेसम्म हजुर मेरो काइलो भाइ हो।
तपाईँको आफ्नै भाइ हो? ए कुन चाहिँ भाइ हो तपाईँको? त्यतिखेर चाहिँ कहाँ हुनुहुन्थ्यो चाहिँ त्यो घटना घट्ने बेलामा?
हिजोको अवस्थामा चाहिँ हामी एउटा दिदीको होटलमा पार्टी खान गएको थियो। पार्टी मनाउँदाखेरि आउँदाखेरि लगभग 7 बजी आएको थियो हामी। 7 बजेपछि अनि 1 घन्टापछि फोन आयो, 8 बजेर 20 मिनटमा फोन आयो, दाइ प्लिज तपाईँ कहाँ छ, मलाई बचाउनु आउनु न, बचाउनु आउनु भन्दाखेरि मेरो भाइ होइन मर्न लागिसकेको रहेछ। त्यो अवस्थामा पुग्दाखेरि मैले त तिनीहरूलाई सोध्न पाउँथेँ नि त, एक दुई जस्तो एक्जाम्पल कुराहरू होइन, किन मेरो भाइले के गरेको थियो, गल्ती थियो कि त्यसमा मैले नि कम्प्रोमाइज गर्न सक्थेँ कि भन्दाखेरि तिनीहरूले एक्कासी आएर मलाई यसरी हिर्कायो। अहिले पनि म होइन सर के भने अहिले प्रशासनले पनि उ गर्नु पर्यो
त्यही त उहाँ अब दोर्जे भन्नेलाई त समातेर उहाँले ल्याइसक्नु भएको छ।
हजुर, ल्याउनु पर्यो उसलाई, तर होइन जन्मकैद सजाय चाहिँ दिनै पर्यो।
अब
यो घटना चाहिँ किन भएको जस्तो लाग्छ तपाईँलाई?
त्यो त कानुनी रूपमा अगाडि कारबाही त हुन्छ होला नि त।
के भने किनभने मेरो भाइलाई जसरी हानेको छ, मेरो भाइको हेर्नु छातीमा यस्तोमा होइन ठ्याक्कै यस्तोमा हानेको छ, दुधको यस्तो साइजमा हानेको छ, अनि ठक्कै यस्तो च्यापु छैन सर, यस्तोमा पुरै केही छैन
वालको एउटा दुधको ऊ छ।
खुकुरीले हानेको?
हजुर।
हजुर।
त्यो हान्दाखेरि म अब कसरी चाहिँ हेरेर बस्छु होला।
यो घटना चाहिँ किन भएको जस्तो लाग्छ तपाईँलाई?
त्यो घटना चाहिँ खास मेरो अब बुहारी थियो, बुहारीलाई होइन अब उनीहरूको केटाहरूले जिस्काउँदाखेरि मेरो बुहारीलाई नै घाइते बनाइदिएछ, हात खुट्टा पनि फ्र्याक्चर बनाइदिएको रहेछ, यस्तोतिर पनि बुहारीको डाम छ अहिले पनि होइन, हिर्काएकै डाम छ होइन। त्यो कारणले नै मेरो भाइलाई रिस उठ्छ। त्यो त तपाईँहरूलाई हजुरहरूलाई पनि रिस उठ्छ आफ्नो मान्छेले त्यो गर्दाखेरि, हो कि होइन भन्नुहोस्।
हो,
अनि त्यो हुँदाखेरि त्यो सानोतिनो केसमा उनीहरूले त्यसरी युज गर्न नि नहुने हो नि त, खुकुरी हान्नै पर्छ भनेर थियो त सर, भन्नु त, हो कि होइन?
थिएन।
योभन्दा पहिला उहाँहरूको रिसिपी थियो कि थिएन?
थिएन, योभन्दा पहिला रिसिभ चाहिँ थिएन।
त्यो दोर्जे भन्ने मान्छे चाहिँ कस्तो खालको मान्छे? योभन्दा पहिलादेखि नै ऊ यस्तो घटनामा संलग्न हो कि के हो?
मैले नाम मात्र सुनेको हो, तर हिजो मैले चाहिँ देखा भएर, मलाई हाने देखा भएर चाहिँ मैले अहिले ट्याक्कै चिनेको हो। मैले त गाडी देख्ने बित्तिकै दौडेर गएको नि त, म त जे भयो भने चिनेँ नि त मैले त।
ए तपाईँलाई पनि दोर्जेले नै हानेको हो?
कतिजनाको समूह थियो तपाईँहरूलाई आक्रमण गर्ने समूह चाहिँ?
आक्रमण गर्ने 6 जना थियो, 6 जना थियो, तर अब कतिजनाले थाहा छैन होइन।
6जना।
र ल्याउन चाहिँ टोलीहरूले ल्याएर छ होइन।
दोर्जेलाई सब थाहा हुन्छ समातेर।
अब दोर्जेलाई समाइसक्यो, अब प्रशासनले अगाडि बढाउँछ होला त्यसमा होइन।
त्यो त दोर्जेलाई अब ल्याइसकेको छ होइन,
त्यो हामी पनि त्यसमा नि उ गर्छु होइन।
दोर्जेलाई चाहिँ कस्तो कारवाही होस् भन्ने चाहनुहुन्छ तपाईँ?
दोर्जेलाई हामीलाई सकेसम्म चाहिँ मेरो भाइ मृत्यु भयो भने उसलाई चाहिँ, अब मेरो भाइ मृत्यु भयो भने उसलाई चाहिँ जेलभित्र जन्मकैद सजाय हुनु पर्यो।
कि ज्यान बदल्न लिनु
कि उसको बदलामा मेरो भाइको सट्टामा मैले प्रशासनको अगाडि, मैले पनि पुलिसको अगाडि होइन, उसलाई दोर्जेलाई त्यसरी मैले नै हान्न पाउनुपर्छ। दुईटामा एउटा माग हुनु पर्यो मेरो, भन्नु न।
सुकुम्बासी बस्तीको केटाहरू ल्याएर हानेको भन्ने कुरा छ होइन, के
हजुर हजुर,
त्यही हो,
छ यो चाहिँ?
सुकुम्बासीको मितर पुलको पुल पारीको केटाहरू लिएर
हजुर।
नै तपाईँहरूको घर, तपाईँको साथी हो,
हानेको।
दाइ हो मेरो।
दाई हो, तपाईँ के भन्नुहुन्छ त्यो उहाँलाई चाहिँ दोर्जे त अब समातिसक्यो, अब कस्तो कारवाही हुनुपर्छ भन्ने चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। त्यसलाई अब भित्रबाट त्यही कारबाही गर्ने ठिकै छ, नत्र हामीले हाम्रो जिम्मा दिए हुन्छ।